पानीमा डुब्दैमा मानिसको मृत्यु हुँदैन। मानिसको मृत्यु त्यति बेला हुन्छ जब उसलाई पौडी खेल्न आउँदैन। परिस्थितिले कहिले पनि समस्या बनाउँदैन। समस्या त्यति बेला बन्दछ जब समस्यासँग लड्न सक्दैन। हाई एभ्रिवान, म राज राई फेरि पनि एउटा सर्ट स्टोरी प्रस्तुत गरिरहेको छु। यो स्टोरी एउटा विकलाङ्ग अर्थात् फिजिकली च्यालेन्ज राजाको हो। तर राजा विकलाङ्ग भए पनि उहाँको कुशल नेतृत्वको कारण त्यस राज्यमा कुनै किसिमको समस्या थिएन। सबै प्रजाहरू खुसी थिए अनि ईश्वरलाई धन्यवाद दिन्थे यति असल राजा पाउन सकेकोमा। राजा विकलाङ्ग थियो, उहाँको एउटा आँखा अनि एउटा खुट्टा थिएन, तर पनि राजालाई यसको कुनै दुःख अर्थात् गुनासो थिएन। एक दिन राजा आफ्नो महलको ग्यालेरीमा घुमिरहेका थिए अनि त्यहाँ भएका पोर्ट्रेट्स हेर्नुहुँदै थियो, जसमा असल असल सुन्दर पेन्टिङ्स अर्थात् फोटोस लगाएका थिए, जो राजाको पूर्वजहरूको अर्थात् एन्सेस्टर्सहरूको थियो, उहाँको बाबाको, बाजेको अनि बाजेको बाबाको। राजा घुम्दै घुम्दै सोच्दै हुनुहुन्थ्यो, कति महान अनि हिम्मतवाला खानदानमा मैले जन्मिने मौका पाएँ, ईश्वरलाई धन्यवाद होस्। मेरो बाबा कति महान साथै हिम्मतवाला थिए, साथै मेरो बाजे पनि त्यतिकै हिम्मतवाला हुनुहुन्थ्यो। यसरी राजा हेर्दै हेर्दै जाँदै थिए। जब अन्तिम पेन्टिङ्स अर्थात् फोटोस देखियो अनि छेउको खाली जग्गा देखियो, राजा अलिक चिन्तित हुनुभयो। राजालाई थाहा छ अब जुन फोटो यहाँ लगाइन्छ त्यो मेरो फोटो हुनेछ। राजालाई यस कुराको चिन्ता थिएन कि ऊ अब मर्छ वा मर्नेवाला छ। मर्नु त एक दिन सबैलाई छ, तर चिन्ता यस कुराको थियो कि यहाँ जुन पेन्टिङ्स अब लगाइन्छ सायदै त्यो देख्नमा कस्तो लाग्ला, कारण मेरो एउटा आँखा अनि एउटा खुट्टा छैन। यस ग्यालेरीमा अहिलेसम्म यति असल असल सुन्दर पेन्टिङ्स लगाएको छ, तर मेरो चाहिँ अब सबैभन्दा खराब अनि नराम्रो लाग्नेछ। यस कुरामा राजाको मनै मनमा चिन्ता बढ्न लाग्यो अनि हठात राजाले सोच्यो, म जान्दिनँ मेरो मृत्युबाद कस्तो फोटो यहाँ लगाइन्छ, बरु एउटा काम गर्छु, अहिले म जीवित छु, यसैबीच एउटा पेन्टिङ्स बनाउँछु ताकि कमसेकम मलाई यो सुकुन अर्थात् निश्चित होस्, मेरो पनि सुन्दर पेन्टिङ यहाँ लगाइयोस्। तब राज्यभरि घोषणा भयो अनि सबै ती महान महान पेन्टर्सहरूलाई निमन्त्रणा दिए र भने, तपाईँहरू आउनुहोस् अनि राजा साहबको शानदार पेन्टिङ बनाउनुहोस् अनि जित्नुहोस् शानदार इनाम। त्यहाँ भएका पेन्टर्सहरूलाई यो कुरा थाहा थियो, शानदार पेन्टिङ्स बनाएपछि शानदार इनाम त पाउँछ, तर शानदार पेन्टिङ्स बनिन्छ कसरी? राजाको एउटा आँखा छैन, एउटा खुट्टा छैन, यस्तो राजाको कस्तो फोटो बनिन्छ? अनि पेन्टर्सहरूले सोच्दै थियो, इनामको बात त छोडिदिउँ, यदि फोटो राम्रो भएन भने, राजालाई मन परेन भने राजाले सजाय दिन्छ। यसकारण त्यहाँ भएका महान महान पेन्टर्सहरू पनि अगाडि आउने कोसिस गरेन अनि हुन्छ भन्न सकेन। यस्तोमा एउटा केटा थियो जसले भन्यो, हजुर म राजा साहबको फोटो बनाउन इच्छुक छु र मलाई 24 घन्टाको समय दिनुहोस्। तब त्यहाँ भएका ती महान अनि भयङ्कर भयङ्कर पेन्टर्सहरूले अचम्म माने, आखिर यो केटाले के चाहन्छ? फाँसीमा लट्किनु चाहन्छ कि राजालाई रिस उठाउन चाहन्छ? के पेन्टिङ्स बनाउँछ यसले? तर राजाले त्यस केटामा भरोसा राख्यो र भन्यो, ठिकै छ, तिमी बनाएर ल्याऊ। अर्को दिन त्यस केटाले पेन्टिङ्स बनाएर ल्याउन लागेका थिए। त्यहाँ महलभित्र खचाखच भिडभाड थियो। टाढा टाढाबाट मानिसहरू आएका थिए यो देख्न कि आखिर त्यस केटाले कस्तो पेन्टिङ्स बनाएको छ। जब त्यस केटाले राजाको पेन्टिङ्स बनाएर ल्यायो, त्यहाँ भएका हरेकले ताली साथै सिटी बजाए। जब राजाले त्यो पेन्टिङ्स हेऱ्यो, भनौँ राजाको खुसीको सीमा थिएन। अनि राजाले सोच्यो कि वाह, योभन्दा राम्रो पेन्टिङ्स त यस ग्यालेरीमा पनि छैन, यो अहिलेसम्मको सबैभन्दा सर्वश्रेष्ठ फोटो छ। राजाले त्यस केटालाई धेरै इनाम दिए। अब तपाईँ सोच्नुहुँदैछ, त्यस केटाले जुन राजाको एउटा खुट्टा छैन, एउटा आँखा छैन, कस्तो पेन्टिङ्स बनायो होला? त्यस केटाले पेन्टिङ्समा राजा एउटा घोडामा चढेको देखाए। एक साइडपट्टिको त्यो फोटो थियो जसमा राजाको एउटा खुट्टा देखिरहेका थिए। राजा धनुकाँड लिएर निशाना साधिरहेका थिए। जब निशाना लाउँछ, एउटा आँखा बन्द थियो। त्यही आँखा बन्द थियो जुन राजाको आँखा थिएन। अब यस प्रकारले त्यस केटाले एउटा आँखा बन्द गरिदियो, एउटा मात्र खुट्टा देखायो राजा घोडामा चढिरहेको। अनि यसरी यति कमालको पेन्टिङ्स बनायो। अनि यो अहिलेसम्मको सर्वश्रेष्ठ पेन्टिङ थियो। प्रिय हो, त्यो केटाको अगाडि च्यालेन्जेस थियो, चुनौती थियो, तर उसले सकारात्मकको साथ छोडेन, पोजिटिभिटीको साथ छोडेन। जिन्दगीमा जस्तै सङ्कट आए पनि एउटा भ्याक्सिनको डोज सधैँ लगाएर हिँड्नुहोस्। अनि यसलाई पोजिटिभिटीको भ्याक्सिन भन्छ। अनि यसको डोज हरेक दिन लगाउनु जरुरी छ। जिन्दगीमा तपाईँ जस्तै शिखरमा पुगे या कुनै पनि सङ्कटमा फस्नुभयो या कुनै परिस्थितिमा हुनुहुन्छ भने तपाईँले पोजिटिभिटीको भ्याक्सिन लगाउनु भएको छ भने विश्वास मान्नुहोस्, तपाईँ जस्तै सङ्कटबाट पनि बाहिर निस्किन सक्नुहुन्छ। अन्तमा म यति मात्रै भन्न चाहन्छु, जिन्दगीमा उम्मिद नछोड्नुहोस्, किनकि जसले उम्मिदको साथ छोड्छ उसले जिन्दगीको साथ छोड्छ। हरपल सकारात्मक रहनुहोस्, खुस रहनुहोस्, ईश्वरको आशीर्वाद साथ, आफन्तको मायाको साथ सधैँ खुसी रहनुहोस्। Thank you. Stay safe, stay healthy.